हरिओम। यहाँहरूसँग फेरि आज पनि आइपुगेँ म। गुड मर्निङ, शुभ प्रभात, नमस्कार। यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला, मैले त्यो विश्वास लिएको छु। र आज म अर्को एउटा नयाँ आसन लिएर आएको छु र यो अत्यन्तै उपयोगी आसन, जसले पनि गर्न सक्ने र जहिले पनि गर्न सकिने र जतिखेर पनि गर्न सकिने, सधैँ गर्न सकिने अत्यन्तै उपयोगी आसन। अझै खास गरिकन महिला दिदीबहिनीहरूको लागि त अझै यो अझै बढ्ता चाहिँ यो अझै चाहिँ यो उपयोगी है त्यो आसन। र त्यसमा अब महिला दिदीबहिनीहरूको चाहिँ शरीर जस्तै अब हाम्रो पनि त उस्तै हो, पुरुषहरूलाई पनि त्यो त्यत्तिकै यो उपयोगी छ यो आसन है। यो खास गरिकन हाम्रो पेटका चाहिँ समस्याहरू, तल्लो पेटका चाहिँ समस्याहरूलाई भन्नाले त्यसभित्रका हाम्रा चाहिँ सम्पूर्ण ती भित्रका अङ्गहरूलाई एकदमै चाहिँ स्वस्थ बनाउने चाहिँ त्यो विधि छ है। यसको नाम हो, सजिलो गरेर बनाउनु बस्न सकिन्छ है, सजिलो गरेर बनाउन सकिने चाहिँ यो गर्न सकिने आसन हो यो। यो चाहिँ सुतेर गर्न सकिने आसन भएको हुँदा यसलाई सुप्तबद्ध कोणासन है। यसको नाम फेरि पनि भनौँ सुप्तबद्ध, सुतेर कोण जस्तो बनाइने हुँदाखेरि दुईटा गोडालाई यसरी चाहिँ नमस्कार जस्तो गरेर म भरे गर्दाखेरि थाहा भइहाल्छ। त्यसरी सुतेर कोण जस्तो बनाउने चाहिँ आसन भएको हुँदा यसलाई चाहिँ रिक्लाइनिङ एबाउन्डेड चाहिँ एङ्गल पोज भनेर अङ्ग्रेजीमा भन्दो रहेछ होइन यसलाई। र यो अत्यन्तै सजिलो छ, यो गर्नको निम्ति पनि यो अत्यन्तै सजिलो छ है, सुतेर गर्ने हो। यसको नामै सुप्तबद्ध। कसै कसैले अब कहिलेकाहीँ सुप्त बुद्ध पनि भन्ने गर्नुहुन्छ, तर सुप्त बुद्ध भएन, बुद्ध होइन है, यो बद्ध हो। यसमा चाहिँ ख्याल गर्नुपर्ने विषय सुप्तबद्ध भनेको सुतेर बनाएको भन्ने हो। अब यसको फाइदाकै बारेमा अलिकति चर्चा गरौँ न त, मैले अलिकति त भनिहालेँ। यसको एक नम्बरमा फाइदाको कुरा गर्नुहुन्छ भने यो हाम्रो पाचन प्रणालीलाई मजबुत बनाउँछ। यसले हाम्रो पेटभित्रका चाहिँ विभिन्न गोला गानो वायु चाहिँ जे जति छन् त्यो यो आसनमा हामी चाहिँ कम्तीमा नि 5-10 मिनट बस्यौँ भनेदेखि, सधैँ बस्ने हो भनेदेखि पेटको चाहिँ समस्याहरू धेरै हल हुन्छन्। किनभने पेटको अङ्गहरूले एकदम आराम पाउँछ कि तिनीहरू स्वस्थ हुन्छ। जस्तो प्याङ्क्रियाज भनौँ अथवा मृगौला भनौँ अथवा कलेजोहरू भनौँ होइन। अनि त्यस्तै उच्च रक्तचाप भएका मित्रहरू जसको चाहिँ मुटुको चाहिँ चाल हुन्छ, त्यो मुटुलाई पनि एकदम हामी स्वस्थ बनाउन सक्छौँ यो विधिबाट, आनन्दसँग बसिन्छ है। त्यस्तै अब चाहिँ श्वास प्रश्वासकै चाहिँ सवालमा गर्ने हो भने पनि अब यो पुरा फोक्सोलाई पनि एकदम आराम पाउँछ है। र त्यसो हुँदाखेरि दमको बिमारीहरू चाहिँ जो हुनुहुन्छ उहाँहरूको निम्ति पनि यो अत्यन्तै यो उपयोगी विधि हुन्छ है। र सँगसँगै अब यसले के गर्छ भन्दाखेरि त हामीलाई पुरा हाम्रो शरीरको जति पनि थकाइहरू चाहिँ छन् नि, जति पनि दुखाइहरू छन्, त्यो आसनमा बस्दा बस्दै बस्दा बस्दै एकदम आराम महसुस हुन्छ, एकदम सन्चो फिल हुन्छ है। पुरै त्यो मस्तिष्कसम्म पुरै भनौँ, मस्तिष्कमा कुनै तनावहरू हुँदैन। मस्तिष्कमा भएको चाहिँ तनावहरू, मनमा भएका नकारात्मक विचारहरू त्यो सबै हट्छ, आनन्दसँग बस्न सकिन्छ। जसले गर्दाखेरि हामीलाई कसैलाई अनिद्राको चाहिँ समस्या छ भनेदेखि यो आसनमा बसेर चाहिँ सजिलो गरेर गहिरो निन्द्रामा पनि जान सकिन्छ। यसको फाइदा है। र अझै त्योभन्दा बढ्ता फाइदा भनेको चाहिँ मैले अरू अरू विधि गर्दाखेरि चाहिँ जस्तो हर्निया भएको मित्रहरूलाई चाहिँ नगर्नु होला भन्थ्यो नि होइन, यो चाहिँ हर्नियाको निम्ति पनि अत्यन्तै उपयोगी विधि छ। हर्नियालाई चाहिँ यसले चाहिँ सन्चो बनाउँछ, हर्निया बढ्न दिँदैन यसले, हर्नियालाई चाहिँ एकदम नियन्त्रण गर्छ यो।
यो त्यस्तो चाहिँ विधि हो। यो पेटलाई एकदम चाहिँ आराम मिल्ने हुँदाखेरि त्यहाँ कुनै तनावहरू नहुने हुँदाखेरि एकदमै हर्निया भएका मित्रहरूलाई पनि यो एकदमै उपयोगी हुन्छ। त्यसपछि अझ यो चाहिँ जस्तो हाम्रो चाहिँ अब बच्चा पेटमा भएको बेलामा है, जस्तो अब हाम्रो गर्भवती चाहिँ दिदीबहिनीहरूलाई पनि यो अत्यन्तै उपयोगी आसन हुन्छ। यो आसनमा बस्दाखेरि चाहिँ के हुन्छ भने यो हाम्रो पेल्भिक मसल भन्छ, यो हाम्रो जुन जुन हिपको जुन जुन भागको जुन अङ्गहरू अवयवहरू हुन्छ नि, तिनीहरू चाहिँ त्यो अब सबै मसलहरू तिनीहरू चाहिँ एकदम तन्किन्छ क्या त्यो जसले गर्दाखेरि त्यो भोलि चाहिँ अब भनौँ न, भोलि चाहिँ त्यो डेलिभरीको बेलामा बच्चा पैदा गर्ने बेलामा पनि सजिलो गरेर कुनै त्यस्तो चाहिँ धेरै अब कठिन हुँदैन। सकेसम्म नर्मल बर्थ हुन्छ, नेचुरल बर्थ हुन्छ, अपरेसन गर्नु पर्दैन। यो आसन राम्रोसँग सधैँ सधैँ टाइम लिएर बस्ने हो भने, यो आसनमा बस्ने हो भने त यसको अतिरिक्त तल्लो पेटमा भएको महिलाहरूको जस्तो चाहिँ महिनावारी गडबडी जस्ता चाहिँ समस्याहरू, सेतो पानी बग्ने जस्ता समस्याहरू अथवा पिसाब जन्ने चाहिँ विभिन्न चाहिँ सङ्क्रमण भएका चाहिँ समस्याहरू, चाहे पुरुषको होस् चाहे अब महिलाको होस्, त्यसको निम्ति पनि यो अत्यन्तै उपयोगी हुन्छ। जस्तो पुरुषहरूको चाहिँ अब मृगौलालाई स्वस्थ बनाउने, त्यसै प्रोस्टेटलाई चाहिँ अब स्वस्थ बनाउनको निम्ति पनि यो अत्यन्तै यो लाभकारी। यसले चाहिँ यसैले चट्टै निको हुन्छ भन्ने चाहिँ फेरि पनि यो नठान्नु होला, यसलाई उपयोग यो अलि सहयोगी हुन्छ कि यसले चाहिँ सहज बनाउँछ। त्यसो हुँदाखेरि अब यसको बारेमा अब योभन्दा बढ्ता धेरै अब चर्चा कति गर्ने होइन, जे होस् यो अत्यन्तै उपयोगी विधि छ। यसको निम्ति यहाँहरूले चाहिँ सबभन्दा पहिला त के गर्नु पर्यो भने यो आसनमा बस्नुभन्दा पहिले आफूलाई अलिअलि जिउलाई चाहिँ अलिअलि सक्रिय बनाउँ न, त्यस्तो धेरै केही गर्नु पर्दैन, सजिलो आसन भयो भन्दा थोरै बेर हामी पुतली आसन गर्नेछौँ, मेरुदण्डलाई चलाउनेछौँ, सूक्ष्म व्यायाम गर्नेछौँ। अनि हामी यो आसनमा बस्दाखेरि चाहिँ हामी एउटा चाहिँ मिठो चाहिँ सङ्गीत लगाएर त्यो सङ्गीत बजुन्जेल कति 5-10 मिनट कति बस्न सकिन्छ, पुरै ध्यानमा पनि जान सकिन्छ त्यो चाहिँमै है, पुरै त्यसमै चाहिँ ध्यानमा पनि जान सकिन्छ यही आसनमै है। अब त यहाँहरूको चाहिँ सुविधा अनुसार जसो गर्नुभयो भने हुन्छ। अब म चाहिँ अब सबभन्दा पहिले अब हामी के गरौँ भने यो आसनमा जानको निम्ति पहिला अलिकति जिउलाई हामी तताउँ न है त। पहिला म यसको निम्ति एउटा अलिकति सङ्गीत बनाउँछु है। ल पहिला पुतली आसन गर्ने, किन भन्दा हामी सुप्तबद्ध कोणासन बनाउँदैछौँ के, त्यसमा जाँदैछौँ। त्यसको निम्ति पहिला हामी पुतली आसन पहिला शरीरलाई अलिकति तताउनुको निम्ति हो यो। ल मेरुदण्ड सिधा है। अब श्वास छोड्दै पुतली जस्तै फटफटाउने, 1 2 3 4 5 6 7 8 9 10 11 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। अब यसलाई श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने है। कस्तो भयो त यो, हेर्नु त यो मसल। अब फेरि अलिकति यता खिचौँ, पुरै यो हाम्रो गुप्ताङ्गमा यो चाहिँ टाँस्ने है यो कुर्कुच्चा, त्यसै सजिलो हुन्छ नि। अब फेरि 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 17 18 19 20 22 23 24 25 26 27 28 29 30 31 30 34 35 36 37 38 39 40 41 43 44 45 46 47 48 49 50। अब अलिकति श्वास छोड्दै छोड्दै मेरुदण्डलाई तल जमिनमा लैजाउँ ल। पुरै श्वास छोड्ने है, पुरा छोड्ने, श्वास नछोडिकन होइन नि, श्वास छोड्दै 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 तल जाने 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 जाने। यसो गर्दाखेरि पनि हेर्नु त यो यताको मसल फुकेको यो बस्न सजिलो हुन्छ कि। अब श्वास लिँदै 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 माथि उठौँ, पुरा श्वास गरौँ। अब फेरि श्वास छोड्दै, श्वास छोड्दै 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 जाउँ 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 तलसम्म जाउँ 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 जाउँ। र टिक्न सकिन्छ भने 1 2 3 4 5 6 7 8 9 10 है। मेरुदण्ड चाहिँ सिधा हुनुपर्छ है, भुइँमा छुए पनि छुए, नछुए नछुए। श्वास लिँदै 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 माथि उठ्ने। अब फेरि एकचोटि है, पुरा श्वास छोड्ने, पुरा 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 पेट खाली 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 तल जाउँ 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 तल जाउँ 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 जाउँ। श्वास लिँदै माथि आहा, फेरि श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने। फेरि एकचोटि अन्तिम 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 24 25 27 28 29 30 31 32 33 34 35 36 37 38 41 42 43 44 45 46 47 48 49 50। अब श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। अब गोडालाई सिधा बनाऊ। अब अलिकति यो पनि पुरै यहीँ पनि थर्काउँ अलिकति यसरी। अब यहीँ पनि अब तन्काउने यसरी पुरा तल तन्काउँ, यसरी खैँच्यौँ। यता श्वास छोड्ने, यता श्वास लिने। अब गोडालाई एक एक गोडालाई तल 1 2 3 4 5 6 7 8 9 10 यति मात्रै। अब दुईवटा गोडालाई 1 2 3 4 5। अब अलिकति अब मेरुदण्डलाई र पेटलाई पनि अलिकति सजिलो हुन्छ। त जाँच जस्तो दिउँ यसरी है, यता जाँदा श्वास लिने, अब यता जाँदा श्वास लिने, यता लिने, यता जाँदा छोड्ने। त्यसपछि यो पेटको भाग पनि अलिक सक्रिय हुन्छ नि त्यसरी। अब अर्को हात नखुम्चिने, हात सिधै होस् है। अब अझै अझै यसलाई चाहिँ अझै यो गोडा फटाएर पालै पालै सर्ने, श्वास छोड्दै। यसको साथमा हामी यो जाँतो पनि पिन्न सक्छौँ यसरी ठुलो जाँतो यसरी पनि यसरी। अनि यो यसो गरेर चाहिँ पछाडि जानु पर्दैन, यहीँ अगाडि मात्रै यसरी। अब यता होइन यसरी। अब याद गर्नु त है, अब यो घुँडाको हाम्रो चाहिँ सबै यो सक्रिय भएको भयो नि त। अब यो पेट पनि भयो, मेरुदण्ड पनि सजिलो सक्रिय भएपछि अब हामी अरू जुनसुकै आसन गर्न पनि अब सजिलो हुन्छ। त्यसमध्येको आजको आसन त हाम्रो सुप्तबद्ध सुतेर गर्ने आसन छ, सजिलो छ, केही छैन है। र त्यसको निम्ति यदि हजुरहरूसँग छ भने यस्तो तकिया अथवा यस्तो केही लिनु होला है, सजिलो हुन्छ यो भरे गर्नको लागि। जस्तै यहाँ हेर्नु है त, अब हामी के गर्छौँ, यहाँ हेर्नु यसरी मलाई हेर्नुहुन्छ नि होइन, देख्नुहुन्छ नि है, हेर्ने। अब है देख्नुभयो, देख्नुहुन्छ है। अब के गर्ने, सजिलो गर्ने होइन, यसरी यो पल्टिने पनि यसको नि याद गर्नु होला र जहिले पनि हामी यसरी पल्टिराखेर पहिला के गर्ने, यसरी एकैचोटि झट्टमा जाने, पहिला यसरी दण्डासनमा बस्ने, यसरी यो दण्डासन बस्यो, अब यसरी सजिलो गरेर यसरी जाने, झट्टै जाँदाखेरि हाम्रो मेरुदण्ड असर पर्छ नि त, यसरी बिस्तारै हो गयो। अब सजिलो गरेर बस्ने, हामी सजिलो बनाउनु जिउलाई सजिलो बनाइयो। अब के गर्ने, भनेदेखि यसरी हो यो गोडालाई नमस्कार गर्ने गरियो, यसो गरियो, नमस्कार गरियो, अनि सबैको तल राख्ने यो तल भुइँमा। अब यसो गर्दाखेरि यो सकेसम्म त्यो यो पाइतला चाहिँ सकेसम्म हाम्रो चाहिँ यो हिपको नजिक आओस् के होइन, पुरै अघिको चाहिँ पुतली आसन गर्दाखेरि जस्तै यसरी नजिक भएर हो। अब यो अभ्यास हुँदै हुँदै जाँदाखेरि के हुन्छ थाहा छ, यो दुवै चाहिँ यो घुँडाहरू चाहिँ तल भुइँमा जान सक्छ। तर अहिले त हामी त अभ्यास भर्खर गर्दैछौँ नि, सधैँ त यो गरेको छैन। सधैँ गर्दै गर्दै यसरी अभ्यास गर्ने हो भने, सधैँ गर्ने हो भने कति सजिलोसँग यो सबै यो घुँडा पनि तल जान्छ। त आज चाहिँ हजुरहरूले पहिलो दिन यदि गर्दै हुनुहुन्छ भने केही नगर्ने, यसलाई सजिलोको लागि अलिक बेर बस्ने, थोरै गर्नको लागि मात्रै हो भने केही चाहिँदैन होइन, 5-10 मिनट बसौँ न, यसैमा बसेर ध्यान गर्ने भन्ने लाग्छ भने हजुरहरूले यसो गर्ने, यसलाई चाहिँ चपेट यहाँ राख्ने, यता पनि अर्कोपट्टि पनि यसरी राख्ने। अब भयो नि त एकछिन। अनि अब हात कहाँ राख्ने त? अब हात चाहिँ अब निष्फिक्री यत्तिकै ध्यानमा चाहिँ जाने हो नि, केही छैन, हात जहाँ राखे पनि भयो। होइन आज मेरो पेटको चाहिँ समस्या चाहिँ अलिकति बरु हल होस् भन्ने लाग्छ भने के गर्ने, यो छ नि यो नाभिको यो तल दाहिने हात राख्ने, नाभिको माथि देब्रे हात राख्ने। यो अर्थ चाहिँ के हो भने हाम्रो ध्यान चाहिँ पेटमा चाहिँ आओस् भन्नको लागि हो। अब होइन, अब पेटमा होइन, अरू सबै शरीरको लागि भन्ने हो भने त्यहाँ राख्न जरुरी चाहिँ छैन, सिधै यसरी पनि गर्न सकिन्छ है, सिधै यसरी पनि गर्न सकिन्छ हो। अथवा हृदयको ध्यान गर्ने, आफ्नो हृदयलाई एकदम आनन्द बनाउने यहाँ पनि राख्न सकिन्छ होइन, हो कि होइन? अब त्यस्तै अब हाम्रो चाहिँ तेस्रो नेत्रको चाहिँ अब यदि यहाँनिर यो अब मेरो चाहिँ एकदम म चाहिँ एकदम गहिरो ध्यानमा जान्छु भन्ने लाग्छ भने यहाँ राखेर पनि गर्न सकिन्छ, यसको कुनै चाहिँ छैन यसलाई। अब आज हामी चाहिँ हाम्रो जीवन विज्ञानको अन्तर्शक्ति 1 भन्ने जुन एउटा विधि छ, ध्यान विधि, त्यो चाहिँ खास गरिकन मधुमेहका बिमारीहरूको लागि चाहिँ केही मद्दत पुगोस्, त्यो इन्सुलिन चाहिँ उत्पादन गर्ने त्यो प्यान्क्रियाजलाई चाहिँ एकदम स्वस्थ बनाओस् भन्ने जुन विधि चाहिँ हामी प्रयोग गर्छौँ, त्यसमा हामी प्रयोग गर्छौँ यो सुप्तबद्ध कोणासन। त्यहाँ चाहिँ हामी के गर्छौँ भनेदेखि यो नाभिभन्दा मुनि दाहिने हात राख्छौँ, नाभिभन्दा माथि देब्रे हात राख्छौँ र अनि त्यसपछि हामी बीज प्राणायाम गर्छौँ, लामो र गहिरो श्वास लिन्छौँ। त्यतिखेर हामी त्यो चाहिँ अब यहाँ चाहिँ आज हामी अर्कै हामी पुरै अब हामी एउटा ध्यानको एउटा चाहिँ अब पुरै एउटा चाहिँ म सङ्गीत लगाउँछु है, त्यो सङ्गीत बजुन्जेलसम्म हामी यसरी बस्ने ल। आज जति बेर बस्न सकिन्छ बस्ने, आफ्नो चाहिँ समय सुविधा अनुसार। र म चाहिँ अब 30 मिनट भनौँ न, 30 मिनट पनि अनि 20 मिनट जति हेरेर रहन्छ, 20 मिनट जति मात्रै बसौँ। र त्यसो हुँदाखेरि त यो बीज प्राणायाम नै लाउनु पर्यो है, म त समय अलिक गइसकिहालेछ। अब बीज प्राणायामकै लगाउँ हामी है त, 10-20 मिनट हामी त्यही बीज प्राणायाम गरेरै हामी बस्नेछौँ, पुरै ध्यानमा जानेछौँ है। लामो र गहिरो श्वास लिँदै लिँदै हामी ध्यानमा जानेछौँ।
ल यदि हजुरहरू मेरो भिडियो हेर्दै हैन यो आसनमा बस्नु भएको छ भने है, अब म 20 मिनट बस्दैछु म चाहिँ हैन। अझ 20 मिनट नै बस्न पर्छ भन्ने कुनै जरुरी चाहिँ छैन। आफूलाई चाहिँ सुविधा अनुसार जति बेर आफ्नो घुँडा नदुखुन्जेलसम्म चाहिँ बस्ने, त्यसपछि सरक्कन त्यो घुँडालाई चाहिँ सिधा बनाएर शवासन हामीले गरेका छौँ नि हैन, शवासन, त्यस शवासनमा हामी चाहिँ गएर पुरै ध्यान गर्न सकिन्छ है। मैले यति कुरा हजुरहरूलाई राखेँ। ल आफ्नो चाहिँ सुविधा अनुसार गर्नु होला है त।
हरि ओम। यहाँहरू कसले हेर्नुभयो, कसले अभ्यास गर्नुभयो र हजुरहरूलाई कस्तो भयो यसको अनुभव पछि साटौँला। आजलाई यति छुटौँ। र याद गर्नुपर्ने विषय चाहिँ के छ भने यो विधि गर्दाखेरि हजुरहरूलाई गहिरो निन्द्रामा जानु पर्यो भने अरू बेला चाहिँ निन्द्राको बेलामा कुनै छटपट्टि लाग्यो, निन्द्रा लागेन भने पनि बिछ्याउनै बसेर पनि यो आसनमा बसेर एकछिन आराम गर्नु भने पुरै मन शान्त हुन्छ र ध्यानमा जान सक्नुहुन्छ, निन्द्रामा जान सक्नुहुन्छ है त। यहाँहरूलाई एकदम स्वास्थ्य लाभको चाहिँ कामना छ। हरि ओम।